Look but don't touch.
के भन्ने छ? ए ल।
छुवा के छुवाको चाहिँ।
यहाँ चाहिँ अब फायर ब्लेड भइहाल्यो होइन। यो चाहिँ प्रपर स्पोर्ट हो, यो बिचकोवाला चाहिँ। यो चाहिँ लेजेन्डरी बाइक भनेको यहाँ ठाउँै छुट्टै हुन्छ क्या, सोफा राखेर चट्ट एडमायर गर्ने हो क्या। यो बाइक चाहिँ डेन्जर छ यहाँ धेरै। यामाहाको MT-10, see the difference है, यस्तो छ। यो पुरानोवालामा चाहिँ यस्तो छ, नयाँवालामा चाहिँ हल्का क्लिन छ।
अनि मैले चाहिँ के भनेको, खाने बरु यहाँ बाथतिर पुगेपछि चाहिँ आइसक्रिम खाँदै चौरमा क्या आनन्द।
फर्स्ट टाइम है। आमामा, डेन्जर फरारी, फरारी, कालो फरारी यार। आमामा, starting with Honda Fireblade है। यहाँ फायर ब्लेड रहेछ चट्ट लगाएर। यहाँ चाहिँ जिक्सर सुजुकी।
के अरे, के अरे, लुक but don't touch.
के भन्ने छ? ए ल।
छुवा के छुवाको चाहिँ त्यो वेलकममा उता आएर पिर छुवाको छ नि।
छिर्छु। सही यो सही हो। तर यिनीहरूले यो नराख्नु पर्ने यार। लुक प्लिज, लाइक टच नगरिकन कसरी हुन्छ बाइक उ गर्दा यार? के एभ्री बाइक टच गर्दा सोध्ने मान्छेलाई?
कि त सोल्ड आउट भयो भने अर्कै कुरा।
त्यही त।
£6.59 मात्र हो।
के मात्र हो रे आ।
यो बाइक।
यहाँदेखि कुन मन परेको थियो ब्रोलाई?
यहाँदेखि त कावासाकी पनि दामी लागेको थियो, त्यो बेला खिचेको थियो फोटो।
यहाँ चाहिँ अब फायर ब्लेड भइहाल्यो होइन। यता चाहिँ स्पोर्ट बाइकको सेक्सन छ लेफ्टतिर चाहिँ।
ठुलो बाइकहरू चाहिँ टच गर्न नदिने रहेछ।
होइन, सबै बाइकमा छ, सबै बाइकमा छ त्यस्तो। यो चाहिँ फायर ब्लेड 13,000को। Let's go, डुकाटीमा चल्दिउँ न डुकाटीमा। सो डुकाटी चाहिँ यहाँ छ है। डुकाटीको चाहिँ यिनीहरू चाहिँ लाइक हुन्छ नि, प्रपर स्पोर्ट बाइक चाहिँ होइन डुकाटीको। यो के अरे 6491, यो सुपर स्पोर्ट हो, तर यो चाहिँ स्पोर्ट टुरिङ टाइपको बाइकहरू हो क्या। अनि यो हो क्या प्रपर डुकाटीको बाइक चाहिँ क्या। फेरि बल्ल के अरे यो पानीगाले रहेछ, 959 पानीगाले, दामी छ यो बाइक पनि। यो चाहिँ प्रपर स्पोर्ट हो, यो बिचकोवाला चाहिँ। यो चाहिँ अरू चाहिँ त्यो स्पोर्ट टुरिङ टाइपको बाइकहरू हो क्या। अनि BMW S1000 भइहाल्यो होइन, यो चाहिँ दामीवाला एप्रिलियाको 660 भइहाल्यो। यो हाम्रो रिभर्स ब्रोलाई मनपर्ने बाइक। यहाँ पनि छ यो 660, यो एप्रिलियाको पुरानोवाला रहेछ यार। आमामा के हो, गोल्डी छ त यो ह्यान्डल बार पनि, गोल्ड ह्यान्डल बार, गोल्डको त्यो रिजर्भर ऊ मिरर क्याप पनि गोल्ड छ त। आमामा, यो पुरानो RSV4 हो क्या यो चाहिँ।
के हो यो चाहिँ यस्तो? होइन, हामी like what this call design?
ए त्यो मिरर Delete हो क्या, मिरर डिलिट, मिरर हुन्छ नि त यहाँ, मिरर डिलिट हान्यो भने यो क्याप राख्नुपर्छ क्या।
A
I mean clean look देख्छ भन्न।
okay.
£5,091 हो।
यो चाहिँ टुओनो भइहाल्यो, यहाँ पनि टुओनो। अनि यहाँ चाहिँ भेस्पाहरू छ, भेस्पा फर सम लेडिज है, को कोलाई कुन कलर मनपर्छ सही हो। अनि यहाँ ओरेन्ज र ऊ लेजेन्डरी बाइक भनेको यहाँ ठाउँै छुट्टै हुन्छ क्या, सोफा राखेर चट्ट एडमायर गर्ने हो क्या यो बाइकलाई चाहिँ, दामी हो। तर यो कार्बन फाइबर चाहिँ फेकै हाले जस्तो छ है यो सुजुकीमा। I think यो फेक कार्बन फाइबर हो, यो रियलमा यस्तो हुँदैन। अनि त्यही हो। सो यो बाइक चाहिँ डेन्जर छ यहाँ धेरै, यति धेरै बाइकहरू सही हो।
अझै डोनकास्टरको क्या ठुलो छ है।
लास्ट ठुलो छ नि। सो यो केटाहरू चाहिँ यहाँ चिल हानिरहेको छ है, अब हायाबुसा हेर्दै चट्ट लाएर
मेरो जहिले जहिले नो ब्याट्री।
हाम्रो राइडर्सहरू। ब्याट्री छ अहिले अब चाहिँ एकछिन स्पेयर त छ।
यहाँ अब चार्ज गर्छु।
ए हाम्रो विनय ब्रोको नाम नै नो ब्याट्री राखिदिनु पर्छ जस्तो छ है। अनि चट्ट लाएर बाइक छ यहाँ, अब एकछिन बाइक इन्जोय गर्ने। यहाँ फेरि गीत बजाइदिरहेको रहेछ क्या, यहाँ फेरि पुरा केही सुन्दैन होला। अनि यो बाइक भइहाल्यो अब इन्डियनको यस्तो दामी बाइक। अनि अब एकछिन यहाँ बस्ने अनि के अरे डिसाइड गर्ने अब कता जाने भनेर। हल्का भोक लागिरहेको छ, खानाको लागि डिसाइड। अनि त्यसपछि चाहिँ हामी बाथमा जान्छ, बाथमा गएर आइसक्रिम खानु छ।
भेट्यो पब रेस्टुरेन्ट।
अनि बाथ गएपछि चाहिँ घर जाने। अब चाहिँ योभन्दा धेरै चाहिँ हामी बाइक स्टप गर्दैनौँ होला, किनभने आज सन्डे हो, छिटो बन्द हुन्छ।
पबमा पनि आखिर उयो के त्यो डोनटहरू बनहरू पनि सबै फ्रोजनै हो।
त्यही भएर आज चाहिँ यति नै हुन्छ।
उस पनि फ्रोजनै हो।
म चट्ट क्विक देखाइदिन्छु यहाँ, अनि त्यसपछि चाहिँ हामी बाथतिर गएर यताउति खान्छ।
KFC, if you go KFC एक पाउन्डमै खाना पुग्छ।
केटाहरूले डिसाइड गर्दैछ कता के खाने भनेर।
If you go pub it will cost around like
अनि यो चाहिँ यो पनि राम्रो छ यार, यो जिक्सरको 1000 हो के अरे, एकैछिन है ब्रो। यो बाइक पनि मलाई राम्रो लाग्छ यिनीहरूको। यो चाहिँ हुन्छ नि राम्रै छ। कति यसलाई 9583 रे जिक्सरको। तर I don't know यसमा डिस्प्ले कस्तो छ। ए नयाँवाला रहेछ नि त यस्तोवाला। सो ठिकै हो, नत्र युजली जिक्सरमा पुरानोवाला ऊ हुन्छ क्या। यहाँ चाहिँ छ होइन के अरे यामाहाको MT-10, अनि यहाँ चाहिँ पुरानोवाला ZX-10R रहेछ। सो यो अनि यहाँ चाहिँ यो पुरानोवाला के अरे MT-10 हो, योभन्दा नयाँ मोडल पनि आइसक्यो। अनि दामी छ यो बाइक पनि। अनि यो चाहिँ के अरे MT-9हरू हो, MT-7हरू। अनि मसँग पनि पहिला MT-7 थियो पुरानोवालामा।
एन्ड अरू त त्यही हो, नेकेडहरू हो। अब हन्डाको त्यो सिबीवाला हो, यो चाहिँ कति 650 आर रहेछ। अनि त्यहाँ छ डुकाटीको, सही सही, त्यहाँ जाउँ पहिला। अनि यहाँ चाहिँ दुईवटा S1000 RR रहेछ होइन। यो चाहिँ नयाँवाला, यो चाहिँ पुरानोवाला होइन। पुरानोवाला चाहिँ 5990 है। यो ठिकै छ यार, यो भ्यालु पनि राम्रो लाग्यो मलाई। नयाँवालामा चाहिँ 9790 रे। अनि जस ब्रेम्बोको ब्रेक अभियसली, तर त्यो नयाँवालामा चाहिँ राम्रोवाला छ होला ब्रेम्बो पनि। अनि सी the difference है, यस्तो छ। यो पुरानोवालामा चाहिँ यस्तो छ, नयाँवालामा चाहिँ हल्का क्लिन छ लुक्स। अनि टेलहरू चाहिँ यस्तो छ क्या डिफ्रेन्स। नयाँ पुरानोवाला चाहिँ, नयाँवाला अलिक फ्ल्याट छ, पुरानोवाला अलिक चुचो चुचो छ क्या यसमा टेल। अनि यस्तो चुचो निस्केको पनि छ क्या टेल लाइटदेखि यहाँदेखि, वेराज नयाँमा छैन। तर नयाँको चाहिँ लुक्स चाहिँ क्लिन छ है फेरि। यस्तो भयो यो, अनि पुरानोवालामा चाहिँ यस्तो छ। तर राम्रै छ, दुइटै बाइक राम्रो हो। अनि यो चाहिँ हाम्रो डुकाटीको मोन्स्टर भयो, के अरे 9590 रे यो बाइक पनि। अनि यहाँ पनि छ अर्को मोन्स्टर, दामी हुन्छ क्या मोन्स्टर पनि। अनि नयाँवाला मोन्स्टर चाहिँ यो हो है फेरि, यो चाहिँ नयाँ हो, यो चाहिँ पुरानोवाला, लुक्स हल्का डिफ्रेन्ट छ क्या। अनि यो चाहिँ के अरे V4 रहेछ स्ट्रिट फाइटरको, कति 14,519 रे है। यो पनि दामी बाइक छ, सिङ्गल साइडेड स्विङ दामी छ यो बाइक पनि, लुक्सहरू सब दामी छ यसको पनि। अनि त्यही हो हुन्छ नि, सबै बाइकहरू छ। अब यो निन्जा H2 SX छ, यो चाहिँ नेकेड भर्जनमा H2को। अनि डुकाटीको हाइपर मोटारहरू पनि छ होइन यहाँ। अनि के अरे हाइपर मोटारलाई चाहिँ कति 7991। कता डिसाइड भयो केटा खान जाने?
केएफसी।
केएफसी जाने र? किन किन किन, के reason?
If we go pub, it will cost us around like 20, 21 pounds. If we go KFC, can pay around like 9, 10 pounds. अनि पबमा पनि भिडियो, पबमा पनि प्याटिज फ्रोजनै हो, बर्न सबै फ्रोजनै आउने हो।
तपाईँको पाक पनि।
अनि मैले चाहिँ के भनेको, खाने बरु यहाँ बाथतिर पुगेपछि आइसक्रिम खाँदै चौरमा क्या आनन्दले के घाममा एकछिन होइन घाम खाम अनि चल्दिउँ भनेर सोचेको, बट अप टु you है।
ओके। थम्स अप। ल ल ल, जाऊँ ल। आजको लन्च चाहिँ हाम्रो केएफसी भइरहेछ है। केएफसी, यो जिङ्गो टावर बर्गर, हाम्रो विङ्स अनि कोल्स्ल सोल्स्ल छ, ड्रिङ्क्स भइहाल्यो। अनि चट्ट घाम लागिरहेछ, बाइकहरू त्यहाँ छ मजाले, तिनवटा बाइक। अनि म चाहिँ लिइसकेँ, केटाहरूले चाहिँ खाना लिँदैछ। अनि चट्ट अब यहाँ बसेर मजाले खाइन्छ एकछिन होइन। सामानहरू यताउता छ, त्यतिकै राखिदिरहेको छ होइन। सो सही हो, अब एकछिन बसेर चट्ट खाने, इन्जोय हान्ने, अनि बाथतिर लाग्ने। हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको बाथ हो है। बाथ चाहिँ राम्रो छ जे होस्, त्यहाँ गएर आइसक्रिम खाने चाहिँ प्लान हो। सो let's see के हुन्छ है त। चलो चल्यो चल्यो, अब बल्ल पेट टन्न भयो, अब बल्ल मजा आउँछ फेरि कुदाउन। अघि त पेटमा करकर करकर दिइरहेको थियो यार बाइक कुदाउनु पनि। डेन्जर फरारी, फरारी, कालो फरारी यार। ओए सही हो, सही हो, आमामा दामी भ्यू हो यार। बाटो पनि राम्रो रहेछ है। सही बाटो आयो है। चट्टलाई उता देखेको पुरै सिटी सबै बाथ होइन। अनि बाटो पनि राम्रो छ यार, तर कुदाउनको लागि पनि। बाथ छिर्यो है, बाथ छिर्यो केटाहरू, बाथ। ओए दामी गाडी छ त यार। आमा सही हो, सही हो, सही हो। आमामा केटाहरूले हो, सही हो, सही हो। मलाई नै अघिदेखि हो पिछो भएको। ब्रो ल, बाथको आइसक्रिम कस्तो लाग्यो तिमीलाई?
म चाख्दैछु है कस्तो।
चाख्दैछु ल, फर्स्ट टाइम है। आमामा।
बबाल यार।
बबाल छ हो।
रिचनेस, स्विटनेस छ सबै एकदम हुन्छ नि, पर्फेक्ट ब्लेन्ड क्या।
ब्रोको कुन हो आइसक्रिम, कुन आइसक्रिम हो रे?
Chocolate brownie.
Chocolate brownie.
Brownie त देखेको छैन है।
तिम्रो पनि चक्लेट ब्राउनी? यो चाहिँ मेरो चक्लेट हेजलनटवाला हो है।
तिम्रो कुन हो?
यो चाहिँ मैले ट्राई गरेको छैन, तर मलाई स्योर थाहा छ यहाँको मिठो छ भनेर। ब्रोलाई पनि मिठो भनिसक्यो, फर्स्ट टाइम आएको मान्छे।
दामी मिठो लाग्यो तर।
सही हो, सही हो, सही हो।
त्यो न त आइस मात्र हुन्छ नि।
या, अब चाहिँ आइसक्रिम खान्छ हामी। बाथमा आएर बसिरहेको छ चट्ट लाएर केटाहरू। अनि यसो इन्जोय हान्ने, अनि यसपछि चाहिँ अब अझ एउटा ठाउँमा बस्नु छ, अनि त्यसपछि चाहिँ हामी बल्ल घर जाने है। सो चिल छ केटाहरू, यहाँ गफ हानिरहेको छ चट्ट लाएर, आइसक्रिम इन्जोय लाएर। सही हो। सही हो, सही हो। केटाहरूको बाइक यहाँ बाथमा आएर रोकिसकेको छ। हाम्रो ब्रोले फोटो खिच्दैछ। अब चाहिँ यहाँ चट्ट लाएर के अरे एकछिन बसिन्छ, चिल हानिन्छ, अनि त्यसपछि यहाँदेखि हिँडिहाल्ने। यहाँभन्दा धेरै उ नबस्ने, किनभने यहाँ हल्का चिसो रहेछ क्या। यो गार्डनमा खास एकछिन चिल हानौँ भनेको, तर यहाँ अलिक चिसो रहेछ। सो सही हो, त्यही भएर यहाँ एकछिन बस्ने। अनि अब डिभाइसेस पुगिन्छ हामी यहाँदेखि डिभाइसेस, अनि त्यसपछि मात्र स्विन्डन है त। ल सो आजको चाहिँ बबालै भइरहेछ भिडियो भनौँ न होइन, यताउति घुमिरहेछ ब्रिस्टोल, ब्रिस्टोलदेखि बाथ, बाथदेखि फेरि डिभाइसेस, अनि बल्ल हामी स्विन्डन जाइन्छ है। ल म जाने अगाडि, ओके ल। के अरे अब चाहिँ हामी यहाँदेखि बाथदेखि हिँड्न लाग्यो केटा हो। सो पारै छुट्टै छ अब यहाँ हामी ब्रिस्टोलदेखि बाथ हामी आइसक्रिम खान मात्र आएको कि खासमा चाहिँ। अनि यहाँ अब चट्ट लगाएर आइसक्रिम साइसक्रिम खाइयो। अब चाहिँ यहाँदेखि एउटा सानो हामी डिभाइसेस जाने भनेको थियो, डिभाइसेस चाहिँ जाने भएन हामी चाहिँ होइन। अनि त्यही भएर एउटा सानो भ्यू हेर्ने ठाउँ लोकेसन छ, हामी त्यहाँ जान्छ। त्यहाँ गएर ब्रोले ड्रोन स्रोन उडाउँछु भनेछ होइन। अनि ठ्याक्क ड्रोन उडाइसकेपछि चाहिँ अनि हामी घर जाने है त। फेरि ढिलो हुन्छ, राति पऱ्यो भने चिसो हुन्छ क्या फेरि यतातिर। सो त्यही भएर हाम्रो यहाँ त्यो भ्यू पोइन्टमा ठ्याक्क जान लागिरहेको थियो। हाम्रो एउटा साथी चाहिँ पछाडि छुट्टेर हराएको अवस्था छ होइन। अब चाहिँ ऊ चाहिँ आफै म्याप लगाएर आउँछु भनेछ, भर्खर फोन गरेर यताउति कन्फर्म भइसक्यो। ठ्याक्क उहीँ माथि गएपछि भेट्नुपर्छ उसलाई चाहिँ। हामी दुईजना चाहिँ सँगै छौँ, ऊ चाहिँ ठ्याक्क छुटिरहेछ। सो यो हाम्रो चाहिँ यो आजको लागि फाइनल स्टप हुन्छ है। म चाहिँ कफी लिएर आएको छु। हाम्रो ब्रो बल्ल आयो है। कति मिनट लाग्यो तिमीलाई? 30 मिनट? ए अनि ब्रो चाहिँ यहाँ छ। अनि भ्यू चाहिँ यस्तो छ क्या मजाको। यस्तो ठाउँमा हो नि त आएर इभिनिङ एन्ड गर्ने। चट्ट मान्छेहरू चिल हानिरहेछ, दामी दामी। सो त्यही हो, हामी चाहिँ अब डिभाइसेस जाने भनेको थियो, डिभाइसेस जाने चाहिँ क्यान्सल भयो प्लान, किनभने त्यहाँको पसल बन्द भइसकेको रहेछ। अनि अब चाहिँ हामी यहीँ कफी सफी खाने, एकछिन रिल्याक्स गर्ने, अनि त्यसपछि यहाँदेखि सिधै घर गइन्छ है त। सो आजको दिन चाहिँ रमाइलो भइरहेछ। ब्रिस्टोल, ब्रिस्टोलदेखि बाथ, बाथदेखि अब घर हुन्छ नि त्यो। आज दिनभरि जस राम्रो जर्नी भयो भनौँ न होइन। कस्तो भयो ब्रो आजको दिनभरिको?
दामी भएर आजको राइड।
दामी होइन? थाक्यो अहिले?
हँ?
थाक्यो?
अँ, ऊ त्यो चौरमा गएर सुत्न मन लाग्छ।
त्यही त, यो कसको चौर होला?
केटाहरूले चौरै लगाएन यार।
यो सानो घर कसको होला? ओए मासका ताल कस्तो नपल्टेको यार, स्ट्यान्डमा रहेछ। ल जाउँ। सही हो। कतादेखि जाने हो? कोसँग छ म्याप?